गिरिबन्धु काण्ड, 11 रोपनी जग्गादान काण्ड।
दुईटा गभर्नर बनाउनुहोस् न, एउटा बिचौलिया ह्यान्डल गर्ने, एउटा नोटमा सिग्नेचर गर्ने।
Singapore, America.
Alright, yo check, what's up guys, what's up, welcome back. तपाईँलाई फेरि स्वागत छ मेरो च्यानलमा हैन। सो आजको भिडियोमा चाहिँ हामीले स्याभेज रिक्याप, अल स्याभेज रिक्याप हेर्न जाँदैछौँ। हाम्रो प्रभात बस्नेत ब्रोको नयाँ भिडियो आइसक्यो केटा। प्रभात ब्रोको भिडियो आएपछि हामी नआउने कुरै छैन। अनि देशमा चाहिँ त्यो जेस हुन्छ नि, अब घन्टीमय भइरहेछ, टक्क लाएर सबैजनाले राम्रो टक्क घन्टीलाई ट्याङ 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 बजाउनु भएको छ, त्यो एकदम मजा आइरहेछ होइन। ए यता पत्ता साफ भनेर आइछ केटा। पुरानो पार्टी त अब सक्यो, पुरानो पार्टी तिनीहरूलाई त खाल्टोमा गाडेर अब बाहिर निस्किन दिनुहुन्न, बाहिर निस्किन दिनुहुन्न तिनीहरूलाई कहिले है। अनि त्यही केटा यार, अब जे होस् देश बन्छ भन्ने आश सबलाई छ, सबलाई छ, बच्चादेखि बुढादेखि युवादेखि देशमा भएकादेखि विदेशमा भएकादेखि ए टु जेडलाई छ होइन। अनि यो आशालाई चाहिँ जे होस् आशा चाहिँ नमरोस् भन्न चाहन्छु म चाहिँ होइन। अलराइट, त्यही भन्दै आजको भिडियोमा चाहिँ यो भिडियो हेर्न जाँदैछौँ हामीले स्याभेज रिक्याप। यदि तपाईँ नयाँ हुनुहुन्छ भने please don't forget to subscribe, don't forget like, don't forget comment, whatever you have to do just do it, it's completely free. Let's get into the video.
अहिले गभर्नरको नियुक्ति प्रक्रिया देखेर लाज पनि लजाउँछ, तर हाम्रो सरकार लजाउँदैन।
बिल्कुल बिल्कुल, क्या बात कही है आपने।
सरकारको कुनै फेरबदल केही पनि अहिले हुँदैन, तर सरकारले गर्नुपर्ने डेलिभरी जसरी गर्नुपर्ने हो त्यसरी गर्न सकिरहेको छैन।
यो सरकारले काम गर्न
केटा साँच्चै भन्ने नि मलाई गगन थापा भन्दा भन्दा पहिला बाख्रा चोर बाख्रा चोर दिमागमा आउँछ, आएर न किन बोका चोर।
सकेन भन्ने अनि फेरबदल पनि गर्न हुँदैन भन्ने यो कस्तो मजाक हो?
एकदमै।
काम गर्नु पर्यो, होइन भने छोड्नु पर्यो।
Yes sir, yes sir, yes sir.
काम गर्न पनि नसक्ने अनि कुर्सी पनि ओगटेर बस्ने, कङ्ग्रेसको देखाउने दाँत गगन थापा अनि चपाउने दाँत चाहिँ शेरबहादुर देउवा र आर्जु राणा भए।
कस्तो गर्मी भइरह्यो।
अनि यिनका
No more, no more, no more, no more, no more, no more Deubaji, no more.
रङ्गमञ्चमा बेतालको कम्मर मर्काउने चाहिँ गृहमन्त्री रमेश लेखक। क्या रमाइलो छ यी गाथे।
No more, no more, no more, no more, no more, no more.
नक्कु जेलमा उम्मेदवारहरूलाई लिएरै जानुभयो होइन, रविजीसँग सबैको अन्तर्क्रिया भयो होइन? भयो।
भयो। कहाँ लैजानु पर्ने थियो? बालकोट?
राजनीतिमा रुचि हुँदैन, ऊ राजनीतिक व्यक्ति मेयर बन्न सक्दैन।
होइन, राजनीतिमा रुचि हुनु त सबैको पर्यो, तपाईँको पनि पर्यो, मेरो पनि पर्यो। बच्चैदेखि हाम्रो स्कुलमा राजनीति सिकाउनु, कोही टाढा बस्न सक्दैन, कोही पनि टाढा
राजनीतिबाट कोही टाढा बस्न सक्छ? बालकृष्णजी,
ऋषिजीलाई देख्दा पनि यार अचम्म लाग्छ यार केटा मलाई यार। बिचरा यार 4-5 हजार त यसो मत त खसालिदिन पर्ने नि यार। 400 500 हो कि कति अरे, 455 500 समथिङ भोट दिइरहेछन् यार। बिचरा हाम्रो वरिष्ठ पत्रकार हो यार नेपालको यार, लास्टमा यार जोकर बनायो यार केटा हो, यो त भएन यार। अति हो यार।
बस्न सक्दैन, राजनीति बुझ्न पर्छ, तर काम गर्ने बेलामा चाहिँ राजनीति गर्नु भएन।
मेयर पद भनेकै राजनीतिक पद हो।
Yes sir.
तपाईँले केपी शर्मा ओलीको किन आलोचना गर्नुभयो बताउनुहोस् त,
मादर चोत, त्यसलाई त आलोचना मात्र हो र ठोक्न पर्छ।
जनता जान्न चाहन्छन्।
मैले केपी शर्मा ओलीजीको त्यो धरहरा होइन, त्यो
धरहरा त उहाँले बनाएको हो नि, होइन? त्यो धरहरा किन होइन बालकृष्णजी?
पछाडि जुन भत्कियो, जुन चाहिँ इँटा सुर्की माटोले बनेको संरचना थियो त्यो धरहरा हो। अनि त्यो Dharahara किन विदेशीहरू हेर्न आउँथे भन्दाखेरि नेपालीहरू कस्तो अजङ्गको मान्छे रहेछन्, यिनीहरूले त इँटा माटो र सुर्कीले चाहिँ 13 तल्लाको भवन बनाए भनेर हेर्न आउने हो नि त।
Yes sir.
तपाईँको कङ्क्रिटको टावर त जसले पनि बनाउन सक्छ, हाम्रोभन्दा राम्रो टावर अमेरिकामा चोक चोकमा छैन नि त।
सेतो टावर, क्या बात है सर, क्या बात।
तपाईँलाई यससँग कति पैसा दिनुभयो जेनजीहरूलाई अथवा घाइतेहरूलाई ठ्याक्कै भन्दा?
आशिकाजी,
अब त्यो त अब ठ्याक्कै यति चाहिँ नभनौँ, अब जो सबैलाई पुग्ने, यो उपत्यकाभरि चाहिँ सबैलाई पुग्नेलाई दिएको, सबैलाई सबैलाई सबै।
सबैलाई पुग्ने पैसा दिनुभयो, त्यो पैसा कहाँबाट आयो आशी?
अब त्यो पैसा चाहिँ ब्याङ्कबाट आयो।
आशिकाजीको पनि छुट्टै कहानी छ यो चुनावमा होइन। तिमीहरूले गएर हेर्न सक्छ केटा, छुट्टै कहानी छ यसमा।
सुरुमा तपाईँले मात्रै हेल्प गर्नु, सहयोग गर्नु, ब्याङ्कको पैसा झिकेर दिनुभयो,
सुरुमा त मै हो, मैले ब्याङ्क निक्ल्यो नि ब्याङ्कबाट हो के, मुखबाट टिप्नु भएन, निकाल्ने ब्याङ्कबाट हो क्या ऋषिजी।
घाइतेहरूलाई उपचार गर्नु। आशिकाजी
हुम्लामा गएर बस्नु न, एउटा पुल रहेछ, जानुहोस् त, ढुङ्गाबाट जोगिनुहोस्, ढुङ्गाबाट खसेर टक्लक्क ढुङ्गा झरेर टक्लक्क चाहिँ भिरबाट लडेर चाहिँ मान्छे उठेरै चाहिँ कहाँ गायब हुन्छ थाहा हुँदैन कर्णालीमा।
म जाँदैछु हुम्ला, कर्णाली जाँदैछु, जुम्ला हुम्ला जाँदैछु।
ओके,
फेरि भनिरहनु भएको छ। त्यस्तो पनि हुन्छ मान्छे।
आशिकाजीले भिडियो गर्ने त्यो अगाडिको भिडियो गर्ने क्या ऊ के अरे के भन्छ क्यामेरा चाहिँ चस्मा आइछ के यहाँ यतानिर क्या उस हेर न, क्यामेरा हेर न साइड साइडमा टक्क मेटाको चस्मा हो क्या।
अनि 14 वर्ष मान्छे जेल बसेर प्रधानमन्त्री भइरहेछ, म जानु कुन ठुलो कुरो भयो र?
म गठबन्धन सरकारलाई जे गर्नु छ 31 महिनासम्म गरी भ्याउनुहोस्, गर्नुहोस्। चल्या छ लडाइँ, दुईटा गभर्नर बनाउनुहोस् न, एउटा बिचौलिया ह्यान्डल गर्ने, एउटा नोटमा सिग्नेचर गर्ने बनाउनुहोस्। अर्को काम पनि गर्नुहोस् यो 31 महिनाको बिचमा, त्यो छापिएको नोटमा हुन्छ नि आफ्ना चुनाव चिन्ह राख्नुहोस्।
अति।
बाटो बनाउने ठेकेदार, स्थानीय जनप्रतिनिधि र सडक विभागको सेटिङले गर्दा यो मुलुकको अरबौं रुपैयाँ सत्यानाश हुन्छ। फेरि अनुगमन गर्ने र प्रतिवेदन दिने चोरहरू यति बाठा हुन्छन् कि कुरै नगरौँ। यहाँ मैले चोरहरू भन्ने शब्द प्रयोग गरेँ। I think यो चोरहरू भन्ने शब्द अलि गलत भयो। महाचोरहरू हुनुहुन्।
महाचोरै हुन् यार।
Singapore, America,
Yes sir. केटा यसलाई त कसले बिर्सिन्छ हौ? हाम्रो सागर, हाम्रो के सागर होइन, सागर ढकाल। ओए कसले बिर्सिन्छ हौ यो त यस्तो भाइरल, यस्तो डेन्जर क्वेसन हो नि केटा हो। आहा, यो त
चाइना, बेलायत सबै प्रधानमन्त्रीहरू देशका
ओए ओए ओए, यसलाई देख्दै रिस उठ्दैन तिमीहरूलाई?
अति उत्कृष्ट विद्यार्थीहरू मात्रै प्रधानमन्त्री भएको छन्।
मामफुले।
एउटा उदाहरणको लागि बेलायतको विगत 70 वर्षदेखि सम्पूर्ण प्रधानमन्त्रीहरू अक्सफोर्ड विश्वविद्यालयका छन्।
Yes sir.
नेपालको विगत 70 वर्षदेखि कुन चाहिँ हामीले हाम्रो सफल, हाम्रो मन बुझ्ने प्रधानमन्त्री हामीले कुन चाहिँ पायौँ? तपाईँले कहिले विस्थापित हुने?
सही हो।
प्रचण्डलाई भोट नहाल भन्ने तपाईँहरू आज त्यही प्रचण्डको पछि लाग्नुहुन्छ।
आज ला कहानी पछि लागेर देखाएको छ।
गत निर्वाचनमा तपाईँले के भन्नुभएको थियो?
अनि पछि
पुराना उम्मेदवारलाई, पुराना पार्टीको उम्मेदवारलाई हराउ भन्ने तपाईँ होइन? केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड हराउनु पर्छ भनेर क्याम्पिङ गर्ने तपाईँहरू होइन?
तपाईँ इन्टरभ्यू लिन लागि दिनला?
तपाईँको पार्टीका नेताहरू कहिले शेरबहादुर देउवा कहाँ जान्छन्? अहिले त्यही केपी शर्मा ओली चाहियो तपाईँहरूलाई फेरि। अनि गजबको पार्टी रहेछ क्या राष्ट्रिय स्वतन्त्र पार्टी। मेरो भनाइ चाहिँ त्यतातिर हो क्या। हरिजीले भन्नुहोस् अब, तपाईँ भन्नुहोस्।
अँ भन्दिनँ, मरे नि भन्नु, तपाईँ नै भन्नु।
अनौठो लागेको छ तरिका देखेर।
ओके,
मैले लिएर आएको बजेट कति गजब क्या, राज्यले हो नि बजेट हाल्ने, मन्त्री भयो अनि मैले लिएर आएको घर बेचेर लगेर हाले हो, आफ्नो सम्पत्ति लगेर हाले हो क्षेत्रमा।
बात त सही है, बात त सही है।
प्रधानमन्त्रीको अधिकार कति हुन्छ भन्नुहोस् त?
मलाई थाहा छ प्रधानमन्त्रीको म्याक्सिमम अधिकार हुन्छ, तर तपाईँसँग त्यो पदमा नबस्ने अधिकार त छ नि।
हो, अनि
मैले भनेअनुसार काम गर्न पाइनँ।
तपाईँले दुईचोटि भन्नुभयो यो कुरा।
हो
तपाईँलाई म तपाईँलाई सम्झाउँ, यदि आफू अनुकूल आफूले चाहेको गर्न सकिएन भनेदेखि तिमी मन्त्री हौ, तिमी छोडिदेऊ न त पद, किन कर्मचारी जस्तो हुन्छौ भन्नुभयो नि तपाईँले, छोडिदेऊ भन्नुभयो।
हो।
9-9 महिनासम्म सोचे जस्तो पर्फर्मेन्स दिन नसक्ने प्रधानमन्त्री चाहिँ प्रधानमन्त्रीमा रहिराख्न नैतिकताले दिन्छ त?
बात त सही है।
तू इधर उधर की न बात कर, तू इधर उधर की न बात कर, ये बता कि काफिला क्यों लूटा?
ओए यो मास साला।
इधर उधर की बात न कर, ये बता कि काफिला क्यों लूटा। मुझे गिला रहजनों से नहीं, तेरी रहबरी का सवाल है। यो सबै तपाईँको नेतृत्वमा भएको लुट तन्त्र हो। र उहाँहरूले के भन्नुभयो थाहा छ? हम पे इल्जाम ये है कि चोर को क्यों चोर कहा।
ओ व्यापक यार, हमको इक्जाम के अरे इग्जाम ये है, चोर को चोर क्यों कहा।
कुरा म भन्न चाहन्छु, नेपाल सरकारलाई म आग्रह गर्न चाहन्छु, यो 4-5 जिल्ला जुन भाग्यमानी जिल्लाहरू छन् त्यसलाई नेपालमा राखौँ, बाँकी 77 जिल्लाको 72 जिल्लालाई लिजमा दिउँ अर्को देशलाई, अमेरिकालाई दिउँ, चाइनालाई दिउँ, भारतलाई दिउँ।
ओके,
बजेटै जाँदैन भने त्यो जिल्ला नेपालमा किन राख्ने?
बात त सही है।
सम्मान्य सभामुख महोदय, उहाँलाई यसभन्दा अगाडि बढ्न दिन हुँदैन।
बात त सही है।
उहाँको अभिव्यक्ति बेठिक छ। राष्ट्रघाती अभिव्यक्तिलाई हामी सुनेर बस्न सक्दैनौँ सम्मान्य सभामुख महोदय।
संसदमा यो असंसदीय भाषा प्रयोग भयो, राष्ट्रमाथि प्रश्न खडा हुने खालको भाषा प्रयोग भयो भन्ने कुरा ध्यानमा राखिकन यसलाई रेकर्डबाट हटाउने मैले निर्देशन गर्दछु र वक्ता मान्य सदस्य बाँकी विषय आफ्नो अगाडि बढाउन सक्नुहुन्छ। यहाँलाई दिएको समय 7 मिनट छ, 7 मिनटभित्र आफ्नो कुराहरू राख्नुहोस्।
निर्देशन दिनु छ भने होइन, सभामुखजीले यदि पार्टीको दलीय हिसाबले यदि निर्देशन दिनु छ त्यो निर्देशन हामी मान्न तयार छैन। किनभने सभामुखले निर्देशन दिनु परेको सबै जिल्लामा बजेट किन गएन? त्यो निर्देशन दिन आउँदैन सभामुखलाई। सभामुखलाई एमाले जे भने त्यही निर्देशन छ भने सभामुख संसदको एमालेको होइन।
ए हाम्रो गगनको विपक्षमा उठेर जितिसकेको मान्छे होइन।
एउटा कुरा के हो, हामी हिजोको दिनमा पनि अन्याय अत्याचार भएको थियो, राजा पनि त्यसको पनि लागि लडेर आएको हो, कसैले हामीले टीका लगाएर आइदिएको होइन।
व्यापक।
नयाँ साथीहरू पार्लियामेन्टमा आउँदै गर्दाखेरि उहाँहरूलाई चाहिँ दुःख गरेर आउनुभएको थिएन, त्यही भएर होला धेरै कुरा नबुझिकन जथाभावी पनि बोले मैले सुन्दै गर्दा म चुपै लाएर बसेँ।
म जथाभावी बोल्दिनँ है। अहिले भर्खर मान्यज्यूले नयाँ हुनुहुन्छ जथाभावी बोल्नुहुन्छ भन्नुभयो, त्यो जथाभावी भने चाहिँ के हो?
जे मान्छेलाई यस्तो बोल्न
कमिलो वा समय सिद्धियो भने पखेटा पलाउँछ अनि प्वालबाट निस्केर fat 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 उड्छ अनि त्यो माथि टप्प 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 हतार हतार टप्प टप्प पार्दै हुलै चराएर टप्प टप्प पार्छ।
लाज र नैतिकता भन्ने कुरा पनि यो संसारमा अझै बाँकी छ के प्रधानमन्त्रीज्यू।
पटक्कै छैन।
रवि Balen Kulman प्रति मात्रै खनिने अनि 35 वर्षदेखि एमाले र कङ्ग्रेसले गरेको कुकर्म नगनिने देश तपाईहरूको वीरता होइन।
Yes sir.
तपाईँको कुरा सुनेर गिरिबन्धु काण्ड, 11 रोपनी जग्गादान काण्ड, 70 करोड काण्ड, 33 किलो सुन काण्ड, ललिता निवास काण्ड, वाइट बडी काण्ड, यति ओम्नी काण्ड, अरुण थर काण्ड, पानी ट्याङ्की काण्ड, भ्यू टावर काण्ड, सांसद अपहरण काण्ड र
काण्डै काण्ड, काण्डै काण्ड, काण्डै काण्ड, देशमा के हो यो?
महाकाली सन्धिका नाइके पनि खितितितिति हाँसे होलान्।
अस्ति एउटा ब्रोले एउटा नेतालाई सोधिरह, एमालेको नेता हो कि के हो होइन, महाकाली बेच्ने बेलामा साइन गर्ने मान्छे त तपाईँ हो नि भनेर सोधिरहेको थिएँ कि। That was deep man.
उनले भनेका छन् प्रचण्ड र रवि लामिछानेले थुन्न खोजेपछि कङ्ग्रेस र एमाले मिल्यौं। यो भिडियो हेर्नुहोस् त।
अस्ति प्रचण्ड रविवाला सरकार हुँदाखेरि पनि त्यस्तै उनीहरूले दोहोऱ्याउन खोजे। हिन्दीमा एउटा भन्छ, मौत आती है तो चिट्टी के पेड़ उगाते हैं।
गठबन्धन नामको ठगबन्धन भएछ भन्ने कुरा अब प्रष्ट भयो।
एउटा निवेदन गरौँ कि यो देशमा अहिले आएको करिब 18 खर्बको बजेट, 18 खर्बको बजेटमा विकास बजेट कति छ?
म भन्छु
2-3 खर्ब,
72 करोड,
3 खर्ब, 3.5 खर्ब, कहिले 400।
होइन 3 खर्ब, 3.5 खर्ब
72 करोड त यसैले लुट्यो।
हो।
होइन। वित्तीय व्यवस्थापनको लागि कति गएको छ र साधारण खर्च कति गएको छ?
त्यो वित्तीय व्यवस्थापन
अब सर 3 खर्बको बजेटले मुलुकको अनुहार के कायापलट गर्नुहुन्छ जाहिर खुवाउने बाहेक?
होइन।
सभामुखजी मार्फत सोध्न चाहन्छु, त्यो सभा हल बनाएर के फाइदा?
चोरहरू।
अहिले भर्खर प्रचार आइरहेछ फेसबुकमा, यहाँ भ्रिकुटी मण्डपमा पनि फेरि ठुलो मल्टी फङ्सनल सभा हल बन्ने कति अरबको त्यसको प्रचार आइरहेछ। के यो देशको जनताको लागि त्यही उपलब्धि हो कि हामी त्यही भनौँ नेपालको किसानलाई कि मल चाहियो भने जाऊ गोदावरीको अडिटोरियममा, गोदावरीको सभा हलमा, मल चाहियो भने के मन्त्री क्वार्टर जाउँ? किनकि सरकार खालि बिल्डिङ बनाउनुमा व्यस्त छ। मैले एउटा बुझ्दैन नि कि यो कस्तो अर्थशास्त्र हो कि खालि बिल्डिङ बनाउनु, किनकि 4-5 जना बिल्डरहरू माफिया छन्।
समय सक्यो।
एक मिनट थपिदिनुहोस्, एक मिनट थपिदिनुहोस्, एक मिनट थपिदिनुहोस्। यो जरुरी कुरा, किनकि कम्युनिस्टलाई घाम लगाउनै पर्छ। कम्युनिस्ट के हुन्छ, हिपोक्रेट हुन्छ। मैले हिजो फिरो प्लास्टिकको कुरामा भनिदिएको थिएँ कि वामपन्थीहरू खुन चुस्ने जुका हुन्छ।
सही हो, सही हो, सही हो। भिडियो चाहिँ दामी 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 दामी। जे होस् आवाजहरू उठाएको भिडियो चाहिँ राम्रै लाग्यो मलाई होइन। स्याभेज मोमेन्टहरू म चाहिँ के सोचिरहेको थिएँ भन्दा इलेक्सनको स्याभेज मोमेन्टहरू हो कि जस्तो लागिरहेको थियो, तर इलेक्सनभन्दा पहिल्यैको यसो पार्टीमा हुँदैको स्याभेज मोमेन्टहरू रहेछ। जे होस् राम्रो राम्रो कुराहरू उठाएको हाम्रो यादवजीले राम्रै लाग्यो मलाई। यादव हो कि के मलाई नाम पनि थाहा छैन, सरी है। अनि त्यही कुरा अब पुरानो पार्टीहरूलाई चाहिँ जे होस् अब खाल्टोमा गाडेर अब बाहिर निस्किन त दिनै हुँदैन होइन। अब नयाँ पार्टीले अब जे होस् घन्टीले जे होस् राम्रै गर्छ भन्ने आश सबैलाई छ होइन। अलराइट, त्यही भन्दै यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने please don't forget to subscribe, don't forget like, don't forget comment, whatever you have to do just do it, it's completely free. See you in the next video guys, bye bye.